हेलो, नमस्ते। आज पनि हामी यतिखेर चाहिँ भक्तपुरमा भएको जुन एउटा पोखरी थियो, म चाहिँ आजसम्म यो पोखरीमा आइपुगेको थिइनँ। आज बिहान बिहानै यसो हिँड्ने क्रममा यो पोखरीमा पुग्न सकिएछ। यो पोखरी चाहिँ जुन सल्लाघारीभन्दा भित्र यो पाँच तले मन्दिरतिर जाँदाखेरि बायाँ साइडमा दुईवटा पोखरी हामीले देखेका छँदै थियौँ होइन। एउटा आर्मी ब्यारेक छेउमा दुईवटा पोखरी धेरै थियो। ठ्याक्क त्योभन्दा अलि अगाडिको चाहिँ पोखरीको दाहिनेपट्टि साइडमा रहेछ यो, अर्थात् भक्तपुर हस्पिटलबाट अपोजिट साइडको भित्रपट्टि रहेछ यो पोखरी। पोखरी बाटोबाट पनि देखिन्छ तर थोरै मात्रै देखिन्छ। अनि के रहेछ भनेर, कस्तो रहेछ भनेर यसो छिरेको यस्तो भएर रहेछ। त्यस कारण म आज यो पोखरीमा घुम्दै हिँड्दै आएको छु। विशेष गरी यो पोखरीको नाम चाहिँ भाज्या पुकु भनिँदो रहेछ होइन। यो नेवारी भाषाबाट चाहिँ राखिएको रहेछ यो नाम चाहिँ। यो बिचमा देखिरहेको जुन एउटा मन्दिर छ त्यहाँ शिवको मूर्ति राखिएको छ। यो मन्दिर, यो पोखरीमा यहाँको कतिको चाहिँ कुल पूजा गरिन्छ यो मन्दिरमा भनेर भनिन्छ, सायद हुनसक्छ। यति धेरै यसको बारेमा जानकारी मैले लिन सकिनँ, सोप्रति क्षमा चाहन्छु। तर आज यसो घुम्ने क्रममा आज पहिलो दिन भएर होला राम्रो पनि लागिरहेको छ। एउटा अलि नयाँ पोखरी यहाँ पुगिएछ क्या हो भन्ने लागेको छ होइन। यस्तो पोखरी धेरै छन् यो भक्तपुरमा, एउटा मात्र होइन, धेरैवटा छ पोखरीहरू। र जसमध्येमा यो पनि एउटा हो। तर यो पोखरीमा म गएको थिइनँ, मैले भिडियोमै देखेको थिएँ। कति धेरै पटक मैले भिडियोमा देखेको थिएँ, तर कहाँ रहेछ यो भनेर मैले सोचिरहेको थिएँ होइन। तर आज चाहिँ भने म यो पोखरीमा आइपुग्न सफल बनेँ। त्यसो हुनाले हजुरहरूले पनि यदि यो पोखरीमा आउनुहुन्छ भने यहाँहरूलाई कस्तो छ भनेर चाहिँ जानकारी दिनको लागि पनि यो पोखरी मैले देखाएको छु। यो भिडियो मार्फत यहाँहरूलाई थोरै देखाएको छु। यहाँहरू आउन सक्नुहुनेछ, सिधै आउँदा पनि सकिन्छ या सम्पर्क गरेर नै आउन सक्नुहुनेछ होइन। या हस्पिटल आउँदाखेरि यसो एकपटक छिर्नु भए पनि हुन्छ है, त्यसो गर्न सकिन्छ। त्यसो हुनाले हामी यसरी चाहिँ म चाहिँ अरू कोही पनि हुनुहुन्न थियो, म एक्लै थिएँ। विशेष गरी यो पोखरीमा पुग्नुको कारण चाहिँ म शनिबारको दिन जीवी कार्यक्रम सञ्चालन गर्नको लागि चाहिँ चलाउनको लागि कहाँनिर गएर ठिक हुन्छ भनेर त्यो ठाउँ खोज्दै थिएँ। त्यो ठाउँ खोज्दा खोज्दै यो पोखरीमा भित्र छिरेछ होइन। अनि यो पोखरीमा देख्न साथै अनि यो पोखरीको छेउमा बसेर मैले जुन यो मन्दिरलाई देखाएर नै जीवी एउटा जुन गुरुआजुबाट आएको गजेन्द्र बाणी मैले प्रस्तुत गरेको थिएँ, यहाँले हेर्नु भएको छ है।
पोखरीभित्र यस्तो माछाहरू छ, कलरफुलको माछाहरू रहेछ। पोखरीमा रहेको माछाहरू अत्यन्तै सुन्दर छन्, थुप्रो छ माछाहरू है, ठुल्ठुलो ठुलो ठुलो पनि छ, थुप्रो पनि छ, कलरफुलको माछाहरू पनि छ, ठुल्ठुलोहरू छ, थुप्रो थुप्रो रहेछ माछाहरू।
त्यसो हुनाले यहाँहरू सबैजनालाई यस पोखरी भिजिट गरिदिनको लागि पनि म निवेदन गर्दछु। यहाँ विदेशमा होइन, यो हाम्रै नेपालमै हो होइन। त्यसो हुनाले नेपालको पनि भक्तपुर जिल्लामा एउटा ऐतिहासिक धरोहर भएको ठाउँ हो यो भक्तपुर जिल्ला।
यहाँभित्र चाहिँ शिवको मन्दिर छ भन्ने कुरो छ, महादेव, शिव महादेव यहाँ खोलाहरू चाहिँ यहाँ छ।
त्यसो हुनाले यहाँहरूलाई आएर यसो घुमिदिन हुनको लागि हामी बिन्ती गर्दछौँ।
यसरी त्यहाँ मन्दिर रहेको छ। वरिपरि हामी यसो हेर्न सकिन्छ।
अत्यन्त सुन्दर पनि छ। यो टाढा टाढासम्म हेर्दाखेरि पनि जे होस् यो बस्ती बस्तीको सहरमा घरै घर भएको सहरमा यसरी पोखरी हुँदाखेरि पनि निकै सुन्दरता दिँदो रहेछ पोखरीहरूले होइन।
पोखरीलाई हामी एक राउन्ड लायो, यो मन्दिरलाई हामी एक राउन्ड लायौँ। अब भने हामी निस्किनु पर्नेछ।
यस्तो पोखरीहरू निकै धेरै नै छ, ठाउँ ठाउँमा पोखरीहरू छ। यो पोखरीले त्यति सहर बजारमा अनि घरहरू नबनिँदाखेरि भिडभाड।
यहाँहरूले पक्कै पनि यो पोखरीको बारेमा हेरिहाल्नुभयो होला होइन। यो पोखरीको जानकारी यहाँहरूलाई थोरै थोरै मात्र दिने कोसिस गरिरहेको थिएँ। मैले घुम्दै आउँदाखेरि यो पोखरीमा भेट आइपुग्न सकेँ। मैले भिडियोमा चाहिँ देखेको थिएँ तर आइपुगेको थिएन म। आज आइपुगेर यहाँ समक्ष मैले यतिसम्म जानकारी दिन सकेँ। यहाँहरू पनि आउन सक्नुहुनेछ। सबैलाई भिडियो हेरिदिनु भयो, धन्यवाद। जय प्रेम।